फाइदाजनक चिज हो। कब्जियतहरू भएको मान्छेहरूलाई यसलाई ठिक गर्छ, शरीर शुद्धिकरण गर्ने कुराहरू भयो, धेरै कुराहरूको गुण छ कि यसमा चाहिँ। मानव शरीरलाई चाहिने चिजहरू चाहिँ एकदमै छ कि।
अनि सर के
श्राद्ध गरेर भोको पेटमा तुरुन्तै खाँदाखेरि यसले चाहिँ केही असर नगर्ने भएर चाहिँ त्यो वैज्ञानिक कारणले चाहिँ यो बुङ्गोलाई चाहिँ खाएको रहेछन् पहिलाको मान्छेहरूले। यो बुङ्गो यसमा यसको फुलमा चाहिँ हाम्रो यो जे जस्तो यो हाम्रो रोगलाई रोग लाग्न नदिने क्षमता हुँदो रहेछ कि, त्यसले गर्दाखेरि हाम्रो शरीरमा नि रोग लाग्न नदिने क्षमता चाहिँ यसले वृद्धि गर्दो रहेछ।
दर्शक महानुभावहरू नमस्कार, म मिलन खत्री। आज म यति बेला रैथाने कृषि हाट बजारमा आइपुगेको छु र यहाँ चाहिँ हप्ताको एक दिन शनिबार बिहान 6 बजेदेखिबाट दिउँसो 10-11 बजेसम्म चाहिँ हाट बजार लाग्ने गर्दछ। र आज चाहिँ हाम्रो नुवाकोटको यो बुङ्गो, केराको बुङ्गो र कुबिन्दो लिएर चाहिँ रामचन्द्र अगस्तीजी आउनु भएको छ। र खासमा यो केराको बुङ्गोबाट हुने फाइदा र यो कुबिन्दोबाट हुने फाइदा के छ भनेर हामी उहाँसँगै विशेष कुराकानी गर्नेछौँ। र यो चाहिँ नुवाकोटको लिखु गाउँपालिका 4 चौघटाबाट चाहिँ यो उत्पादन भएको यो बुङ्गो र कुबिन्दो हो भन्दै म रामचन्द्रजीलाई स्वागत गरेँ। नमस्कार, के छ सर, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम आराम छु सर।
भनेपछि के छ तपाईँको आज सामान अलिकति विशेष नयाँ आएछ है बुङ्गो,
हजुर, यो बुङ्गो भने चाहिँ खास काम नलाग्ने चिज बुङ्गा भन्छन् नि। यो केराको सबै फलिसकेपछि चाहिँ यो लास्टमा आउँछ यो बुङ्गो भन्ने चिज चाहिँ। फलिसकेपछि यो जुन हजुरले देख्नुहुन्छ यो फल्दै गएपछि लास्टमा बाँकी रहेको भाग चाहिँ बुङ्गा हो, बुङ्गो भनिन्छ यसलाई चाहिँ। यो चाहिँ धेरै बुङ्गो भनिन्छ, बुङ्गा भनिन्छ नि।
काम नलाग्ने भनेर बुङ्गो भनिएको।
बाबुबाजेलेहरूले गाली गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो बुङ्गा रहेछ, केही पनि काम नलाग्ने रहेछ, एक्लो रहेछ भन्छन् नि। त्यस्तो शब्द, त्यो शब्दबाट चाहिँ यो बुङ्गो भएको हो, बुङ्गा भनिन्छ नि। बुङ्गा भनेर नाङ्गै पनि हुन्छ, केही पनि छैन भन्ने हुन्छ। यो पनि केही पनि छैन जस्तो केरा हुने जति भइसक्यो अनि बाँकी रहेको चिज चाहिँ यो बुङ्गो हो खास। यसको चाहिँ धेरै फाइदाहरू छ यो सेवन गर्नको लागि।
यो कुन कुन सिजनमा हुन्छ सर यो बुङ्गो खासमा?
यो त अहिले चाहिँ सबै सिजनमा हुन्छ केरा फल्नेहरूमा। नेपालमा चाहिँ विश्वभरिमा चाहिँ धान मकै गहुँ पछि चाहिँ यो केरा चाहिँ सबभन्दा सर्वाधिक बिक्री हुने र सर्वाधिक खानेमा पर्छ। यो चाहिँ अब बाह्रै महिना बाह्रै काल पनि अहिले लगाइरहेछन्, बेमौसमी केराहरू पनि छन्। प्रायः जस्तो यो दसैँ ताका चाहिँ पहिला पहिला चाहिँ दसैँमा चाहिँ बढी केरा पाक्ने फल्ने भएको कारणले यो दसैँ ताका चाहिँ बढी फल्छ भन्छन् कि यो केराको चाहिँ, विशेष गरी लोकल केराहरू चाहिँ त्यो छ।
अनि के छ यो बुङ्गोबाट हुने फाइदाहरू? तपाईँले अब यो हाट बजारमा ल्याएर के छ यो बिक्री हुन्छ भने यो त काम नलागेर यो त फाल्ने चिज होइन र यो गाउँघरमा त।
हजुर, गाउँघरमा त्यति यो चाहिँ खास पितृलाई छोरीको छोरा बुङ्गाको अचार, अदुवाको अचारहरू चाहिँ पितृलाई खुसी बनाउनको लागि चाहिँ पितृ पूजा गर्ने बेला श्राद्धको बेला चाहिँ यो बुङ्गो खाने चलन रहेछ। श्राद्धमा किनभने चाहिँ दिनभरि भोकै बस्ने, भोको बसेपछि अब बेलुका यो अचार खाँदाखेरि चाहिँ टर्रो टर्रो भएपछि ग्यास्ट्रिक स्यास्ट्रिक नहुने, अब अदुवाहरूले गर्दाखेरि त्यो सबै नियन्त्रण गर्ने भएर पहिला वैज्ञानिक कारण चाहिँ त्यो कारणले चाहिँ अदुवा बुङ्गोको अचारहरू, रायोको सागहरू यिनीहरू चाहिँ श्राद्धमा बिहानभरि दिनभरि श्राद्ध गरेर भोको पेटमा तुरुन्तै खाँदाखेरि यसले चाहिँ केही असर नगर्ने भएर चाहिँ त्यो वैज्ञानिक कारणले चाहिँ यो बुङ्गोलाई चाहिँ खाएको रहेछन् पहिलाको मान्छेहरूले। यो बुङ्गो खाँदा चाहिँ धेरै फाइदाहरू छ। यसमा चाहिँ अब भिटामिन सी हुनाले रुवाखोकीहरू दमहरू पनि कम गर्छ। यो चाहिँ महिलाहरूलाई विशेष गरी रक्त अल्पता, रगत बढी बग्नेहरूलाई त्यसलाई पनि नियन्त्रण गर्न सक्छ। यो चाहिँ महिनावारी गडबडी भइरहेको महिलाहरूलाई नै यसले नियन्त्रण गर्छ। जस्तो यसमा क्यालोरी भएको कारणले, पोषक तत्त्वहरू भएको कारणले बच्चा भएका आमाहरूले पनि यो खाँदाखेरि चाहिँ धेरै फाइदाजनक छ। यो चाहिँ एकदमै विशुद्ध अर्ग्यानिक चिज हो। यो चाहिँ यसमा यसको फुलमा चाहिँ हाम्रो यो जे जस्तो यो हाम्रो रोगलाई रोग लाग्न नदिने क्षमता हुँदो रहेछ कि, त्यसले गर्दाखेरि हाम्रो शरीरमा नि रोग लाग्न नदिने क्षमता चाहिँ यसले वृद्धि गर्दो रहेछ। त्यही कारणले गर्दाखेरि यो चाहिँ फ्यालिएको चिज, गाउँमा कसैले उपयोग नल्याएको चिज चाहिँ मैले बजारमा लिएर आएर बेच्न सक्छु भनेर बजारमा लिएर आएको हो।
अनि यो खाने तरिका चाहिँ के हुन्छ, कसरी खाइन्छ, यो कसरी बनाउने हो?
यो चाहिँ खानालाई दुई तिन तरिकाले खान मिल्छ। यो चाहिँ विशेष गरी यो यत्तिकै यसलाई काटेर छपछप गरेर यो जम्मै निकालेर सेतो भाग आउँछ। सेतो भाग आएपछि चाहिँ यसलाई काटेर अचार बनाएर खान मिल्यो। अर्को यसलाई यो बिचको एउटा यो चाहिँ तितो हुन्छ के सर, यो निकाल्यो भने यो तितो हुन्छ। यो चाहिँ निकालेर यसलाई तरकारीको रूपमा पनि खान मिल्छ। तरकारी बनाएर आलुसँग मिसाएर यसलाई पहिला उसिन्ने, उसिनेपछि आलुसँग मिसाएर तरकारीको रूपमा।
अनि यो सलादको रूपमा पनि खान मिल्छ, अनि यसलाई सुप बनाएर पनि खान मिल्छ। यो चाहिँ 3-4 तरिकाले यो कुबिन्डोलाई चाहिँ खान मिल्छ।
ए भनेपछि यो बुङ्गोको जे जति अब जसरी बनाएर खाए पनि एकदमै फाइदा नै फाइदा छ, एकदमै उपयोगी।
हजुर, यो एकदमै फाइदाजनक चिज हो, एकदम फाइदाजनक चिज हो। कब्जियतहरू भएको मान्छेहरूलाई यसलाई ठिक गर्छ, शरीर शुद्धिकरण गर्ने कुराहरू भयो, धेरै कुराहरूको गुण छ कि यसमा चाहिँ। मानव शरीरलाई चाहिने चिजहरू चाहिँ एकदमै छ कि, त्यही भएर यसलाई चाहिँ खानुपर्छ मान्छेले, यस्तो चिजहरू चाहिँ खानुपर्छ आफ्नो स्वास्थ्यको लागि भने नि यो खानुपर्छ जस्तो लाग्छ।
अनि सर के अनि के छ हजुरले चाहिँ यो व्यावसायिक प्रयोजनकै लागि के छ बिक्री वितरण गर्छु भनेर बस्नु भएको हो कि खासमा यो चाहिँ अब तपाईँले जुन पार्ट टाइम भनौँ न, यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो र केही सेवा गरौँ भन्ने हिसाबले बस्नु भएको के हो खास?
हजुर हजुर, होइन मैले चाहिँ कस्तो भने यो बुङ्गो शब्द चाहिँ कस्तो मलाई एकदमै यसो हेरेँ केराबटा बुङ्गो फलिरहेको रहेछ कि, फलिरहेपछि यो त केही पनि काम नलाग्ने भन्थे बुवाले, केही पनि काम नलाग्ने यो बुङ्गो बुङ्गा भन्थे, यो त कस्तो बुङ्गा जस्तो मान्छे, बिग्रिया जस्तो मान्छे, त्यस्तो चिज पनि काम लाग्छ है भनेर सिकाउनको लागि चाहिँ युवा पुस्ताहरूलाई चाहिँ मैले यो बुङ्गोहरू गाउँभरि बुङ्गा हुन्छ नि त, काम नलाग्ने मान्छेहरूले नि त्यो लिएर आएर केही गर्न सक्छ है, काम नलाग्ने मान्छे नि केही गर्न सक्छ है भनेर मैले चाहिँ त्यो देखाउनको लागि चाहिँ यो बुङ्गा लिएर आएको बजारमा।
सर यो कहाँबाट ल्याउनु भयो? यो खासमा आफ्नै घरको हो?
मैले यो नुवाकोटबाट, मेरो घरको त 2-4 पिस होला, त्यसपछि मैले गाउँमा कलेक्सन गर्न लगाएर लिएर आएको हो त्यो चाहिँ अहिले।
ए भनेपछि गाउँ गाउँबाट कलेक्सन भएर।
गाउँबाट कलेक्सन एउटा दुईवटा हुन्छ, केरा त धेरै हुन्न नि त, जे जसो भए पनि दसैँको बेला नुन तेल खाने त पैसा भयो नि, एउटा बुङ्गो बेचे पनि अलिकति उनीहरूलाई त नुन किन्न अब 50 रुपियाँ हामीले लियो भने पनि 50 रुपियाँ त उनीहरूलाई 2 प्याकेट त नुन आयो नि त गाउँमा। दरबारको पैसा चाहिँ मैले घरबारमा पुर्याइदिएको छु कि, यो यहाँ दरबारको पैसा गाउँ गाउँमा चाहिँ कसरी पुर्याउने भनेर गाउँको टिपिकल किसानसँग 1 बोट केरा छ, 2 बोट केरा छ, 10 बोट निस्किया छ भने बुङ्गो मलाई दिनुहोस्, केरा पनि बिक्री हुने भयो। केराको चाहिँ सब थोक बिक्री हुन्छ, केराको बुङ्गोदेखि सबै बिक्री हुने, अनि त्यही भएर यो चाहिँ एकदमै ऊ लाग्छ मलाई चाहिँ।
अनि के छ यो चाहिँ हजुरले व्यावसायिक रूपमा नै हो यो बिक्री वितरण गर्न थाल्नु भयो कि अन्य तपाईँको व्यवसायहरू छन्?
होइन मैले चाहिँ यो सोह्र श्राद्धमा चाहिँ यो बुङ्गो चाहिँ एकदमै चाहिने भएको कारणले सोह्र श्राद्धमा पितृलाई खुसी बनाउनको लागि छोरीको छोरो, बुङ्गाको अचार, रायोको साग, यो 90-90 चिज, अदुवाको अचार 90-90 चिज भएको कारणले सोह्र श्राद्ध नै 2 गतेदेखि लाग्दैछ। त्यो कारणले यो बुङ्गो चाहिँ लिएर आउँ, कोही धेरै मान्छेले केरा खेती गरिरहेछन्, तिनीहरूको नि बुङ्गो बिकोस्, केही गरून् भनेर चाहिँ ऊ गरिरहेको छु मैले चाहिँ यो बुङ्गो चाहिँ।
भनेपछि के छ यसबाट भनौँ न, अब तपाईँले कुबिन्दो पनि राख्नु भएको छ, अब धेरैलाई तपाईँले अब जानकारी पनि गराइसक्नु भएको छ, यो कुबिन्दोको पनि फेरि आफ्नै एउटा व्यावसायिक
हजुर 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 हजुर, होइन मैले यो कुबिन्डोलाई चाहिँ अहिले नार्कमा पनि यो दर्ता गराएर यो कुबिन्डोको बिउ उत्पादन गर्न लागिरहेको छु। यसको बिउहरू भयो भने यो चाहिँ एकदम अमृत सरह हो कि यस्तो चिजहरू मान्छेले खानुपर्छ आफ्नो स्वास्थ्यको लागि भने नि यस्तो चिजहरू जहिले पनि प्रयोग गर्नुपर्छ, मानिसहरूले यो चाहिँ खानुपर्छ। हेल्दी आफू राम्रो भइयो भने मात्र अरू हुने हो। त्यही भएर रोग लागिसकेपछि बाबुआमा बच्चा बच्ची जो जसो साथीभाइ भए पनि आफ्नो दुःख खपिदिने अरूले होइन, आफैले खप्नुपर्छ। त्यही भएर आफ्नो ज्यान हेल्दी गर्नको लागि पनि अर्ग्यानिक चिजहरू चाहिँ खानुपर्छ भनेर यो कुबिन्डो बुङ्गोहरू मैले चाहिँ बजारमा लिएर आएको।
यो कुबिन्दो र यो बुङ्गो के कसरी बेचिराख्नु भएको छ हजुरले?
होइन मैले चाहिँ यो बुङ्गो चाहिँ एउटाको 100 रुपियाँ दरले बेचेको छु, यो चाहिँ 100 रुपियाँ केजीमा बेचिरहेको छु, यो चाहिँ केजीमा, यो चाहिँ 100 रुपियाँ पिस।
यो चाहिँ 100 रुपियाँ केजी। भनेपछि हजुरले पहिला चाहिँ के गर्नुहुन्थ्यो सर यो कुबिन्दो बुङ्गो यो केराको बेच्नुभन्दा अगाडि चाहिँ?
हजुर हजुर, मैले अगाडि चाहिँ त्यहीँ हाम्रो घरमा नै कृषि पेसा गरिरहेको छु। मैले कोरियाबाट फर्केर नि नेपालमा चाहिँ केही कृषि गर्छु भनेर नै लागिरहेको छु।
भनेपछि तपाईँ कोरियाबाट बिचमै फर्केर आउनुभयो काम नगरिकन?
हजुर हजुर हजुर, काम नगरिकन म 1-1.5 वर्षको भिसा चाहिँ कोरियन सरकारलाई नै दिएर मलाई पर्दैन, म नेपालमा नै केही गर्छु, मैले नै गर्ने हो, म एउटा युवाले चाहिँ गरेन भने अरूले कसले गर्ने भनेर चाहिँ म केही गर्छु भनेर नेपालमा आएको हो। मैले गरी पनि रहेको छु नेपालमा।
कति वर्ष बस्नुभयो तपाईँ कोरिया?
मेरो कोरिया 3 वर्ष 9 महिना जति बसेँ म कोरिया।
त्यस आम्दानी त्यहाँ पनि ठिकै थियो?
अनि त्यहाँ 3 लाख 3.5 लाख हुन्थ्यो, 20 घन्टा खटिन पर्ने हुन्थ्यो। त्यो चाहिँ एकदमै खटाइको कारणले कमाइ हुन्थ्यो। त्यो खटाइ त म नेपालमा गरेँ भने जस्तो अहिले भन्नुभयो नि यो कुबिन्डो बुङ्गोहरू यस्तो चिजहरू चाहिँ म जसरी पनि बजारमा लगेर बेचेर पैसा कमाउन सक्छु भनेर युवा पुस्ताहरूलाई चाहिँ मैले देखाउनको लागि चाहिँ यो बुङ्गो युवाहरूको अगाडि के तपाईँहरूको घर आँगन अगाडि नै पैसा छ, त्यसलाई बटुलेर ठाउँमा लैजानुहोस्, बेच्नुहोस्। अनि बेच्नुभयो भने त्योबाट चाहिँ केही कमाइ हुन्छ। युवाले यहीँ तपाईँकै घर अगाडि पैसा घुमिराखेको छ, हेर्नुहोस्, चिज चिन्नुहोस्, त्यसको फाइदाहरू बारेमा भन्नुहोस्। अनि त्यसपछि चाहिँ अनि तपाईँहरूलाई केही हुन्छ भनेर चाहिँ मैले यो बुङ्गोको उ गरे हो।
भनेपछि नेपालमा त रोजगारी छैन भन्छन् नि त, धेरैले अब फेरि विदेश गइरहेका छन्।
रोजगारी छ, आफैले सिर्जना, रोजगारी भनेको आफैले सिर्जना गर्ने हो। रोजगारी कसैले दिने होइन, आफै सिर्जना आफै रोजगार हुने हो। रोजगारी यसले दिएन उसले दिएन भन्ने बसेर रोजगार कहिले हुन्न, रोजगारी चाहिँ आफैले दिने हो।
त्यहाँबाट जानु न।
त्यही गर्ने हो, रोजगारी चाहिँ आफैले उ गर्ने हो।
भनेपछि जे होस् नेपालमै जे होस् रोजगारी छ, सम्भावना छ।
होइन, नेपालमा युवा पुस्ताले गर्नुपर्छ। तपाईँहरूको घर वरिपरि नै पैसा छ, त्यो बटुलेर लिएर आएर ठाउँमा लगेर बेच्नुहोस्, गर्नुहोस्, केही गऱ्यो भने हुन्छ भनेर त्यो देखाउनु। यो बुङ्गो भने त बुङ्गा केही पनि नहुने चिज पनि, कसैलाई काम नलाग्ने चिज पनि लगेर बेचेर त पैसा कमाउन सक्यो नि त। यो कुबिन्डो भयो, यो पनि कुफल भन्छन्, खान नहुने फल भन्छन्, कसैले रोप्न नहुने फल भन्छन्। यो त रोप्न हुन्न खान हुन्न भन्ने फललाई नि मैले बजारमा ल्याएर बेचेर केही पैसा त कमाएर घर लग्छु, गाउँमा लग्छु नि त। त्यस्तो चिजहरू गाउँमा प्रशस्त मात्रामा छन्, त्यो चिजहरू गाउँ ल्याउनुहोस्, ल्याएर बेच्नुहोस् के, त्यही भन्छु युवा पुस्ताहरूलाई चाहिँ।
भनेपछि के छ अब युवा पुस्ताहरूले अहिले के गर्न नचाहेका हुन् भनेपछि कृषि क्षेत्रमा के आबद्ध हुन नचाहेका हुन्?
होइन, नगरेका हुन्, युवा पुस्ताले गर्यो भने हुन्छ, युवा पुस्ताले गर्यो भने हुन्छ, गर्यो भने हुन्छ, गर्न नचाहेका भन्दा नि यो युवा पुस्ता चाहिँ कस्तो भयो भने यताउति अरूमा रमाउने भएर यो पेसामा नरमा भएर कृषि पेसा चाहिँ अहिले नै भनिहाल्नुभयो सरहरूले, कृषि सरले सिकाउँदा नै त पढिनस् भने चाहिँ हली बन्छस् भन्ने भयो नि त। हली बन्छस्, हलीले त एउटा पाल्न सक्छ नि त, जे जसो भए पनि। अहिले अब अहिलेको पुस्ताहरूले कृषि गर्न केही पनि जाने हुन्न नि त, नजानेपछि यो पुस्ता पुरानो पुस्ता सिद्धिनै गएपछि नयाँ पुस्ताले त के खान्छ सर भन्नुहोस् न तपाईँ नै।
दिनु न पैसा उता ऊ भाइ छ त।
कृषिबाट उत्पादन भएको चिज नै खानेकुरा हो नि त। त्यो त कृषिबाट उत्पादन भएको चिज नखाइकन त हामी बाँच्न सकिन्न नि त। जहाँ गए जता डुले जे गरे नि बेलुका चाहिँ त्यही किसानले उत्पादन पसिना चुहाएर उत्पादन गरेको धान मकैहरू हामीले त्यही अन्न खाएर त हामी यतिको जीविकोपार्जन हुन्छन्। त्यही भएर कृषिलाई चाहिँ सम्मान गरौँ, कृषि पेसा चाहिँ अँगालौँ सबैजनाले। कृषि चाहिँ अँगाल्नुपर्छ, युवाले गर्नुपर्छ। युवामा चाहिँ कृषि पुस्तान्तरण हुन जरुरी छ। बाबुबाजेले अहिले हेर्नुहोस् न, यो सहर बजारमा बस्नुभएको छ, बाबुबाजेले हजुरबाउले ऊ गरेको चिजहरू त लिएर आइदिनुहुन्छ नि त गाउँमा, गाउँबाट सहरसम्म लिएर आएर त पालिया छ नि त छोराछोरी। त्यो पनि हो। जे जसो भने गाउँले नै सहर पालेको छ, गाउँमा नै केही गर्नुहोस्, खेतबारी बाँझो नराख्नुहोस् भन्न चाहन्छु म चाहिँ।
कुबिन्दो चाहिँ के छ, के कसरी सेवन गर्न सकिन्छ
यो कुबिन्डोको त धेरै फाइदा छ सर, यो अमृतै अमृत भएको चिज हो। यसको सब चिज काम नलाग्ने भन्ने केही पनि चिज छैन। यो बाहिरको खोल यो कभर पनि काम लाग्छ, यसको यो पनि धेरै काम लाग्ने हो। यसको बोक्राको ऊ बनायो, पिठो बनायो भने यो पनि काम लाग्छ। यो भित्रको गुदीहरू जुस बनाउनलाई काम लाग्छ। यो भित्रको गेडा शुद्ध भुटेर छोप अचार बनाउनको लागि काम लाग्छ। यो चाहिँ काम नलाग्ने फ्याल्ने चिज भन्ने नै केही पनि हुन्न कि। यो चाहिँ कस्तो भने लगाउँदाखेरि यो बाँदरले पनि खाँदैन, मुसाले पनि खाँदैन के सर। मुसा बाँदरहरू नलाग्ने अनि वस्तुभाउले नखाने भएको कारणले बाँदर लाग्ने भिरहरूमा पनि यो लगाउन सकिन्छ भन्छु म चाहिँ। कुबिन्डो चाहिँ,
सर? यो अब केराको बुङ्गा र कुबिन्दो चाहिँ बेचेर के छ व्यावसायिक भनौँ न आय आर्जन गर्न सकिन्छ सर?
कुबिन्डो आय आर्जन मजाले सकिन्छ, किन नसक्नु। यो मैले यो भाटभटेनीमा पनि कुरा गर्न लागिरहेको छु, भाटभटेनीमा पनि यसको एउटा ब्रान्ड लिएर जाने यस्तो चिजहरू नि राख्नुहोस् भनेर त्यहाँ पनि कुरा गर्न लागिरहेको छु। प्रत्येक ठाउँहरूमा पनि यो कुबिन्डोहरू राख्नुहोस्, यसको फाइदा यो हो, यो यस्तो चिजहरू खानुपर्छ, मान्छे स्वास्थ्यको लागि भने पनि यो चिज खानुपर्छ भनेर मैले चाहिँ प्रत्येक पसलहरूमा यताउतिहरूमा चाहिँ भनिरहेको छु। यो कुबिन्डो, यो बुङ्गोहरू यस्तो चाहिँ खानुपर्छ, यस्तो चिजहरू चाहिँ प्रत्येक मानिसले खान जरुरी छ भनेर भनिरहेको छु।
के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ उहाँहरूलाई?
होइन, यस्तो अर्ग्यानिक चिजहरू किनेर खानुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। आफ्नो स्वास्थ्य आफैले हो, अरूले कसैले हेरिदिने होइन, आफ्नो स्वस्थ बनाउने चाहिँ आफै हो। त्यही भएर आफ्नो स्वास्थ्यको लागि भने पनि अर्ग्यानिक चिजहरू, विषादी नभएको चिजहरू चाहिँ बढी प्रयोग गरौँ भन्छु म चाहिँ।
हस्।
हस्, धन्यवाद।